गणतन्त्रवादी र राजावादीको छुट्टा छुट्टै र्याली र आयोजित प्रदर्शनका कारण शुक्रबार काठमाडौँको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको थियो। गणतन्त्र पक्षधर चार दलीय समाजवादी मोर्चा नेपालले काठमाडौँको भृकुटी मण्डपमा र व्यवस्था विरोधी राजावादीहरूले तीनकुनेमा सभा सहितको शक्ति प्रदर्शनले मुख्य सडक जाम हुँदा सर्वसाधारणहरूले दिनभर ठूलो सास्ती भोग्नु पर्यो। हजारौंको संख्यामा सडकमा उत्रिएका प्रदर्शनकारीहरूको नाराबाजी, झण्डा र प्लेकार्डले राजधानी ठप्प जस्तै भएको थियो। माइतीघरदेखि नयाँ बानेश्वर, दरबार मार्गदेखि भद्रकाली र एयरपोर्टसम्म प्रदर्शनकारीहरूको बाक्लो उपस्थिति देखियो। भिडको कारण काठमाडौँका मुख्य सडकहरू ठप्प भए, सार्वजनिक यातायात अवरुद्ध भयो र सर्वसाधारणको जनजीवन अस्तव्यस्त बन्यो। प्रदर्शनले गर्दा यात्रुहरू घण्टौं सडकमा अलपत्र परे। कतिपय अफिसबाट घर फर्कने कर्मचारी समयमै पुग्न सकेनन्। विद्यार्थी कक्षा कोठा नपुगी बाटोमै रोकिए। एम्बुलेन्स र अत्यावश्यक सवारी साधन समेत जाममा फस्दा नागरिक आक्रोशित बने। प्रदर्शन सुरु नहुनु अगावै गाडीहरूको लामो लाइन लागेको थियो। सार्वजनिक सवारी साधनको कमी र वैकल्पिक मार्गको अभावले यात्रुहरूलाई थप समस्या भयो। जामका कारण सडक अस्तव्यस्त हुँदा समयमै मानिसहरू गन्तव्यमा पुग्न सकेनन् भने ट्राफिक डाइभर्सनका कारण सार्वजनिक बसहरूको रुट नै फेरिएको थियो, जसकारण दैनिक यात्रा गर्ने यात्रुहरू, विद्यार्थीहरू, अस्पताल गएका सर्वसाधारणहरू सबैजना प्रभावित भएका छन्। सार्वजनिक यातायात नपाउँदा कतिपय हिँडेरै गन्तव्यमा पुगेका थिए।
सडक जाम नगर्ने, एउटा रुटले अथवा सडकलाई असर नपर्ने गरी चाहिँ आफ्नो आन्दोलनलाई नि नरोक्ने र जनताहरूलाई नि आफ्नो समस्याहरू जस्तै अब एम्बुलेन्स आयो भने नि 2 सेकेन्डले गर्दा नि त्यो बिरामीको ज्यान जान सक्छ नि त। उसको त्यस्तो भयो भने त्यो एम्बुलेन्स आउँदा, इमर्जेन्सी गाडीहरू आउँदाखेरि उनीहरूको रुटलाई अर्कै बनाइदिएर राम्रोसँग आफ्नो आन्दोलनलाई नि असर नपरोस् र जनतालाई नि असर नपरोस्, यसरी भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
साह्रै नै नराम्रो हो होइन। यसले चाहिँ हामी सबै जनताहरूलाई चाहिँ साह्रै नै इफेक्ट पारिरहेको छ। अब कतिपय अवस्थाहरूमा अब बिरामीहरू ल्याएर आएका हुन्छन् एम्बुलेन्समा, अनि त्यो बिरामीलाई चाहिँ समयमा पुऱ्याउनु नपाउँदाखेरि चाहिँ त्यो बिरामीको ज्यान पनि जान सक्ने सम्भावना हुन्छ होइन। अब त्यस्तै गरेर अब यो अफिसहरू जानुपर्ने हुन्छ है। अब कति कोही कति टाढो टाढो ठाउँहरू जानुपर्ने हुन्छ, समयमा पुग्न नपाउँदाखेरि चाहिँ मान्छेको कामै ठप्प हुने, डिस्टर्ब हुने हुन्छ। त्यही भएर यो चाहिँ वास्तवमा आन्दोलनको नाममा चाहिँ यो चाहिँ जनताहरूलाई चाहिँ धेरै नै सास्ती भइरहेको छ क्या।
त्यसो त समाजवादी मोर्चाको मात्र नभई काठमाडौँका सडकमा शुक्रबार राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नामक समूहले दुर्गा प्रसाई नेतृत्वमा काठमाडौँको तीनकुनेमा प्रदर्शन गरेको थियो। राज संस्थाको पुनर्स्थापनको माग राख्दै राजावादीहरूको शक्ति प्रदर्शन भएको हो। देशभरिबाट भेला भएका राजावादी समर्थकहरू बिहानैदेखि प्रदर्शनमा सहभागी भएका थिए। उनीहरूले हातमा राष्ट्रिय झण्डा, राज संस्थाका पुराना प्रतीकहरू र प्लेकार्ड बोकेर राजा देश बचाउ, सङ्घीयता खारेज गर, राष्ट्रवाद जिन्दाबाद जस्ता नारा लगाउँदै काठमाडौँका मुख्य क्षेत्रहरू परिक्रमा गरे। शक्ति प्रदर्शनका क्रममा वक्ताहरूले गणतन्त्र असफल भएको भन्दै राज संस्थाको पुनर्स्थापना नै नेपालको स्थिरताको अन्तिम उपाय भएको दावी गरे। प्रदर्शनका कारण काठमाडौँका प्रमुख सडकहरू ठप्प भए। नयाँ बानेश्वर, माइतीघर, रत्नपार्क, दरबारमार्ग लगायतका क्षेत्रमा ट्राफिक पूर्ण रूपमा अवरुद्ध हुँदा सर्वसाधारणले चरम सास्ती भोग्नु पर्यो। कतिपय यात्रु लामो समयसम्म गन्तव्यमा पुग्न सकेनन्। स्कुले विद्यार्थी र बिरामी बोकेको एम्बुलेन्स समेत जाममा फस्दा सर्वसाधारण थप आक्रोशित बनेका थिए।
मागहरू राखेर यो चाहिँ यस्तो किसिमको आन्दोलन डेली भयो भने त यो त जनताको भावना इच्छाको विपरीत हुन्छ नि त। जुन आम जुन जनजीवन हो त्यो जनजीवन त चल्नु पाउनु पर्यो नि, यातायात चल्नु पर्यो, उद्योग चल्नु पर्यो, कल कारखाना चल्नु पर्यो, अफिसहरू राम्ररी सञ्चालन हुनु पर्यो। दैनिक माने आन्दोलन गर्न थाल्यो भने त्यो त राम्रो भएन नि त, जनताले त्यो चाहँदैन, यो राम्रो पनि होइन।
प्रदर्शनकारीहरूको भिडभाड बढ्दै गएपछि प्रहरीले सुरक्षा सतर्कता बढाएको थियो। राजावादी प्रदर्शनकारीहरूले काठमाडौँको तीनकुनेमा रहेका व्यावसायिक घर, गाडी तथा अन्य पूर्वाधारहरूमा तोडफोड गर्नुका साथै आगजनी समेत गरेका थिए। राजसंस्था पक्षधरलाई प्रहरीले तितरबितर गर्न खोज्दा प्रदर्शनकारी उग्र भएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चपागाईका साथमा गोरख राउत, काठमाडौँ।